ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 24 गते, शुक्लपक्ष चौथी तिथि, अगस्त महिनाको 8 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 12:06बाट 12:56 मिनटसम्म। अमृतकाल भने आज 3:45बाट 5:33 मिनटसम्म बेलुका। आजको सिद्ध योग बनेको छ 7:01बाट 8:13 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस् या शुभ यात्रा होस् यस टाइममा गर्नुभयो भने हजुरहरूको सबै शुभ काम हुन्छ। आजको अशुभ समय राहुकाल 2:09बाट 3:46 मिनटसम्म। यस बेला चाहिँ कोही शुभ काम पनि हजुरहरूले नगर्नुहोला। राहुकाल पार गरेर मात्रै केही काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो पार हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला, राम्रो होला त भन्दा आजको दिनमा हजुरको घरमा कोही माङ्गलिक कार्य आयोजन हुने योग देखाइरहेको छ र हजुरको घरमा त्यसले गरेर कोही मान्छेको अलिकति भेट पनि हुन सक्ला। तर बेलुकीको समयमा हजुरको अलिकति केही कुराले चिन्ता ज्यादा हुन सक्ला र त्यसले गरेर मन अलिकति हजुरको दुख्न सक्ला। केही कुरा हजुरको मनमा आज पर्नेछ। शत्रु पक्ष पनि हजुरदेखि आज विरोध गर्न सक्लान्। शत्रुदेखि पनि अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोर्ट कचहरीमा रहेको समस्या आज अलिकति बढ्न सक्ला है, योग हजुरलाई त्यस्तो देखाइरहेको छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज राम्रो दिन बनेर आएको छ। तपाईले गरेको प्रयास आज राम्रो हुनेछ र राम्रो प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। वैवाहिक जीवनमा हजुरको सुख शान्ति नै बनिरहन्छ, राम्रो रहन्छ। प्रेमका लागि जो प्रेम गर्छ, प्रेममा आज हजुर कहीँ घुम्न जाने अवसर मिल्न सक्ला र हजुरलाई कोही रमाइलो ठाउँमा होस् या कोही खाना खाने ठाउँमा होस् जान हजुरलाई राम्रो लागिरहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हिँडिराखेको छ, तडपिराखेको छ भने आज हजुरको अलिकति कष्टको समय होला। अलिकति कष्ट गर्दा मात्रै हजुरको केही समाचार आउन सक्ने हजुरलाई देखाइराखेको छ। जसको व्यापार छ, यस राशिमा जसको व्यापार छ, व्यापारमा पनि आज हजुरको मध्यम दिन पार हुन्छ। त्यसले गरेर हजुरले सबैतिर आज ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु, अलिकति शान्ति भएर जान्छ, राम्रो भएर जान्छ। हजुरले सोचेको काम पूर्ण भएर जान्छ। हनुमानजीलाई ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आज तपाईका ग्रहले अलिकति कष्ट देलान् कि भन्ने योग देखाइराखेको छ, त्यति गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर लिनुपर्छ हजुरले 2, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो होला त भन्दाखेरि आजको दिनमा हजुरको कहीँ नेतृत्व लिनुपर्ने दिन बित्नेछ आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही राम्रो मान्छेको आज दर्शन पनि पाइन्छ र त्यसले गरेर समाजमा हजुरको राम्रो आज नाम हुने, सम्मान बढ्ने योग हजुरलाई देखाइराखेको छ। आज कोही ठुला मान्छेले हजुरलाई प्रशंसा पनि गर्न सक्ला, हजुरलाई मन फुर्तिलो पार्न सक्ला। आज हजुरको राम्रो दिन बनेर आएको छ, भाग्यले पनि साथ दिन्छ। हजुरको ज्ञान आज चारैतिर प्रसिद्ध होला र हजुरको बोलीमा पनि आज मधुरता बनिरहन्छ र प्यार जस्तो बनिरहन्छ, राम्रो लागिरहन्छ। कोही प्रतिष्ठित व्यक्तिसँग आज हजुर घुम्न सक्ने योग देखाइराखेको छ। चतुर्थ घरमा केतु र चन्द्रको युतिले गरेर हजुरको क्लेश अलिकति बढ्न सक्ला बेलुकीको टाइममा चाहिँ है, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। अगाडि 12 बजे अगाडि हजुरको सबै शुभ भएर जान्छ, तर हजुरको बेलुकीको टाइममा भने अलिकति केही केही हजुरको झगडा हुने या कसैको क्लेश हुने या कोही कुरा काट्ने दिन हुने त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिन पार होला र शुभ दिन पार होला, त्यस्तो योग हजुरलाई आज देखाइराखेको छ। जसको जागिर छैन, जागिरको खोजीमा हजुर हिँड्नु भएको छ, त्यो आज हजुरको सामान्य रूपमा प्रयास जारी राख्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जसको व्यापार छ, व्यापारको कुरा गर्दाखेरि व्यापारमा ठिकठाकै हजुरलाई पार हुन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ हजुरको। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। किनभने आज तपाईलाई शिवको कृपा चलिरहेको छ र शिवलाई हजुरले स्मरण गर्नु राम्रो भएर जान्छ। आज लाकी नम्बर हुन्छ हजुरको 9, ध्वासे रङ लिनु हजुरले राम्रो शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ त हजुरको, के गर्दा हजुरको दिन शुभ होला त भन्दा आजको दिन हजुरको खुसीले बित्नेछ, राम्रो लागिरहन्छ हजुरलाई। आज हजुरको घरमा कोही माङ्गलिक धर्मको केही आयोजना हुन सक्ला, त्यसले गरेर हजुरको मन प्रफुल्ल फुर्तिलो भइरहन्छ। घरमा हजुरका कोही अतिथि पाहुना पनि आउन सक्लान्, त्यसले गरेर हजुरको घरको माहौलै बदलिन्छ, फुर्तिलो भइरहन्छ। कोही सन्तानको कुरा लिएर आज अलिकति चिन्ता थियो भने पनि आज समाप्त समाधान हुने योग हजुरलाई देखाइराखेको छ। हजुरको आज पराक्रम पनि बढ्नेछ र कोही प्रकारको कोही हानि नभइकन, कोही नोक्सान नभइकन हजुरको राम्रो भएर जानेछ। र कसैसँग विवादमा चाहिँ आज नपर्नुहोला र विवादमा पर्नुभयो भने अलिकति समस्या पर्छ। कसैले केही विवाद गर्दैछ भने त्यहाँबाट नम्रता हुन नि हजुरका लागि आज राम्रो हुन्छ। शत्रु पक्ष पनि आज हजुरदेखि अलिकति डराउन सक्लान्, त्यस्तो नराम्रो केही पनि हुनु हुँदैन। आजको दिनमा हजुरको धनलाभ अचानक हुन सक्ने योग ग्रहले हजुरलाई देखाइराखेको छ। जो जागिरको खोजीमा हिँडिराखेको छ त्यसलाई आज मेहनत गरेको फल पाइन्छ। राम्रो मेहनत गर्नुभयो भने सफलता हजुरलाई पक्का पनि आउन सक्ने योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ र हजुरले सोचे जस्तै आज होला र दाम्पत्य जीवनमा पनि खुसीले पार होला। आजको दिनमा हजुरले लक्ष्मी माताको कृपा हजुरलाई आइराखेको छ र लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुभयो भने हजुरलाई सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो होला त भन्दाखेरि आजको दिनमा हजुरको बुवासँग अलिकति ध्यान राख्नुपर्छ, बुवाको कुरो मानेर अगाडि बढ्नुपर्छ, आशीर्वाद लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको स्वभाव अलिकति बदलिन सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ। आज कसैको कारणमा, हजुरको कारणमा केही चिन्ता घरमा नआओस्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। मानसिक दबाव हजुरलाई महसुस हुन सक्ला आज र त्यो चाहिँ नगरेर हजुर फुर्तिलो भएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। बेलुकीको समयमा भने हजुरको अलिकति टाउक्ने दुख्नुहोस् या कोही शरीरमा अलिकति पीडा हुन सक्ला, त्यसले गरेर अलिकति तनाव हुन्छ हजुरलाई। पारिवारिक समस्यामा आज हजुर अलिकति पर्न योग देखाइराखेको छ, त्यसमा पनि हजुरले ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जीवन साथीसँग सम्बन्ध आज हजुरको राम्रो रहन्छ र विद्यार्थी वर्गलाई पनि आज हजुरको दिन राम्रो रहन्छ र हजुरले सोचे जस्तै आज पार होला। जागिरको त जो खोजी तलास गरेर हिँडेको छ, हजुरले सङ्घर्ष गर्नु पर्ला, सङ्घर्ष गर्ने समय हजुरलाई हुन्छ, हजुरले ध्यान दिनुपर्छ आज, अनि मात्रै हजुरलाई काम पूर्ण भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईको कति नै समस्या भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा हजुरको लग्न स्वामीको गोचर 12 भावमा बनिरहेको हुँदाखेरि आज हजुरको वैवाहिक जीवनमा अलिकति कष्टको माहौल पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। अनि हजुरलाई टाढा यात्रा पनि जानु पर्ला आज, हजुरलाई त्यस्तो योग हजुरलाई देखाइराखेको छ। र यात्रा हुँदा पनि आज हजुरलाई अलिकति थकाइको अनुभव, अलिकति कष्टको अनुभव, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र हजुरले अलिकति ध्यान दिनुपर्छ। आज हजुरद्वारा गरेको परिश्रम, कष्ट, सफलता आज पाइन्छ। हजुरको जीवनसाथीसँग अलिकति हजुरको कुरा काट्ने, अलिकति झगडाको सम्भव हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले बोलीमा नियन्त्रण राख्नुपर्छ, कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरलाई आज शुभ भएर जान्छ, नभए अलिकति तनाव हुन सक्ला है, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज हजुरको मन चञ्चल भइरहन्छ, त्यसमा पनि हजुरले धैर्य लिनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले कोही प्रकारको पनि नयाँ सम्बन्ध स्थापित आज नगर्नुहोला, गर्नुभयो भने त्यसमा पनि अलि उसलाई समस्या पर्न सक्ला। जो जागिरको तलासमा घुरिरहेको छ उसलाई आज राम्रो कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरको टुङ्गामा पुग्न सकिन्छ र राम्रो लाग्नेछ। जसको व्यापार छ, व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज हजुरले राम्रो ध्यान दिनुपर्छ, चारैतिर आँखा लाउनुपर्छ, नभए हजुरका कर्मचारीसित पनि अलिकति यताउति कुरा काट्ने दिन हुन सक्ला र हजुरले ध्यान दिन चाहिँ हजुरको लागि राम्रो हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु। आज हजुरको दिन दुर्गा माताको कृपा आइराखेको छ र दुर्गा मातालाई चाहिँ स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईका जतिसुकै अप्ठ्यारा ग्रह भए पनि राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लाकी नम्बर 9 ध्वासे रङ लिएर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिन हजुरको सकारात्मक हुने दिन बनेको छ। हजुरलाई आज कोही विचार मनमा आइरहन्छ, के गरौँ, के गर्दा चाहिँ त्यो शुभ हुन्छ, त्यस्ता खालको विचार हजुरका मनमा आइरहन्छ। आज हजुरको मान सम्मान प्राप्ति हुन सक्ने दिन देखाइराखेको छ। ग्रहले आज हजुरलाई त्यता चाहिँ राम्रो देखाइराखेको छ। दिन बेलुकीको समयमा हजुरलाई यस्तो लाग्छ कि कोही रोमाञ्च गर्न दिन भइरहन्छ, चञ्चलता भइरहन्छ, चञ्चलताको भाव हजुरलाई आउन सक्ला। जीवनसाथीको साथमा पनि आज खुसीको अनुभव पार होला आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रेम गर्नेहरूको आज आनन्द दिने, हजुरलाई रोमान्टिक गर्ने समय आज आउन सक्ला र हजुरले कोही राम्रो ठाउँमा घुम्न जाने पनि हजुरलाई प्रोग्राम बन्न सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। तर आजको दिनमा हजुरको खर्च ज्यादा हुन्छ र त्यसले गरेर अलिकति तनाव हुन सक्ला। भावनामा राम्रो निमन्त्रण राख्नुपर्छ, नियन्त्रण राख्नुभयो भने, कन्ट्रोल राख्नुभयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। हतारमा केही पनि फसला आज नलिनुहोला। आज लिएको फसला, हतारमा लिएको फसलाले हजुरलाई अलिकति समस्या पार्न सक्ला र सोच विचार गरेर सल्लाह गरेर मात्रै हजुरले फसला लिनुहोला आजको दिनमा। जो जागिरको खोजी तलासमा छ आज हजुरको दिन राम्रो दिन बनेर आएको छ। कहीँबाट पनि हजुरको राम्रो एउटा समाचार पक्का पनि आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिन हजुरको सामान्य रूपमा समय पार हुनेछ। आजको दिनमा हजुरको कर्म स्वामी लग्नमा 12 भावमा गोचर गरिरहेको हुँदाखेरि आज हजुरको व्यापारमा कोही लामो यात्रा पनि हुन सक्ला र त्यस्तो योग हजुरलाई देखाइराखेको छ, हजुरले ध्यान दिनुपर्छ। पार्टनरसिपसित केही कार्य गरेको हुँदाखेरि आज अलिकति बाधा हजुरलाई आउन सक्ला। पार्टनरसिपसित पनि अलिकति कुराको यताउति हुन सक्ला, हजुरले ध्यान दिन राम्रो हुन्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज उत्तम सिद्ध हुने योग देखाइराखेको छ। आज दिएको एक्जाम छ भने हजुरलाई राम्रो आज शुभ भएर जान्छ, हजुरले सोचे जस्तै पार हुनेछ। जसको जागिरको खोजीमा हिँड्नेछ, खोजिराखेको छ भने आज हजुरले कोहीबाट अलिकति लाभ हुने योग देखाइराखेको छ, राम्रो समाचार आउने योग देखाइराखेको छ। जसको व्यापार छ, व्यापारमा आज राम्रो लाभ हुन्छ हजुरलाई, कास्टमर पनि राम्रो बढ्नेछन् र त्यसले गरेर मन हजुरको फुर्तिलो भइरहन्छ। दाम्पत्य जीवनको कुरो गरौँ भने दाम्पत्य जीवनमा मध्यम पार हुन्छ आजको दिनमा। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु भयो भने लक्ष्मी माताको कृपा हजुरलाई आइराखेको छ र लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ दिन जाला त भन्दा आजको दिनमा हजुरलाई समाज सेवामा समय बित्नेछ, दिन बित्नेछ र हजुरलाई सबै साथीले पनि हजुरलाई सहाय गर्नेछन्। तर परिवारसँग आज हजुरले नभुलिकन, परिवारलाई नभुलिकन राम्रो बसेर परिवारसँग खाना खानुभयो भने हजुरको सम्बन्धमा राम्रो रहन्छ। आज हजुरको व्यापारको दृष्टिमा भने शुभ रहने दिन बनेको छ, राम्रो हुन्छ, हजुरलाई आज लाभ हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरलाई अचानक धन प्राप्तिको योग बनिरहेको छ, कहीँबाट भए पनि अलिकति भए पनि धन पक्का पनि आउँछ। आजको दिनमा सेयर मार्केटमा होस् या कहीँ होस् अचानक धन पक्का पनि आउँछ हजुरलाई। हजुरकोले आज कसैलाई धन नदिनुहोला, धन दिनुभयो भने आज दिएको धन फस्न सक्ला, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ र धन चाहिँ कसैलाई नदिँदा आजको दिनमा हजुरको शुभ हुन्छ। जब व्यापार गर्न खोजिरहेको छ, व्यापारमा पनि व्यापार थाल्नुभयो भने आज हजुरको दिन राम्रो बनेर आएको छ। जो जागिरको तलास छ उसलाई पनि आज हजुरको ठिकठाक दिन पार हुन्छ। तपाईले प्रयास गर्नुभयो भने कहीँबाट पनि हजुरलाई राम्रो एउटा समाचार आउन सक्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ, हजुरको के गर्दा चाहिँ शुभ दिन जाला भन्दा आजको दिनमा हजुरको कोही बुद्धि बढ्ला, कोही बुद्धिले प्रयोग गर्ने योग बनेको छ। हजुरले लिएको निर्णयमा आज अलिकति कष्ट हुन सक्ला। हतारमा केही पनि आज हजुरले निर्णय नलिनुहोला, कसैको कुरामा हजुरले निर्णय आज नलिनुहोला, लिनुभयो भने पक्का हानि हुन सक्ला। र सोच विचार गरेर घरको मान्छेसँग, ठुलो मान्छेसँग हजुरले सल्लाह गरेर निर्णय लिनुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला र त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ। भाग्यको भरोसामा हजुरको केही निर्णय आज नलिनुहोला। सन्तानको सम्बन्धमा भने आज कहीँबाट पनि हजुरको अलिकति राम्रो समाचार प्राप्त हुन्छ, त्यसमा चाहिँ हजुरलाई मन आनन्द भइरहन्छ। जो जागिरको खोजीमा छ त्यसको आज राम्रो दिन बनेको छ, तपाईले प्रयास गर्नुभयो भने आज राम्रो हुन्छ। व्यवसाय गर्नेहरूको आज उत्तम सिद्ध हुने योग देखाइरहेको छ। हजुरका आज कस्टमर पनि राम्रो बढ्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला, राम्रो होला त भन्दाखेरि आजको दिनमा हजुरको सामान्य रूपमा दिन पार हुन्छ। आज हजुरले घरमा कोही अतिथि पाहुना आउन सक्लान्, त्यसले गर्दा घरमा उत्सवको माहौल बन्नेछ, राम्रो लागिरहन्छ हजुरलाई। र कोही प्रकारको पनि शारीरिक अलिकति कष्ट पो हुन्छ कि आज भन्ने योग देखाइराखेको छ। अलिकति खानपिनमा राम्रो ध्यान दिनुपर्छ, नभए हजुरलाई समस्या पर्न सक्ला। खानपिनमा ध्यान दिनु भएन भने पेटको हजुरको अलिकति रोग बढ्न सक्ला र अगाडिको छ भने आज अलिकति कष्ट पनि हुन सक्ला। तर सन्तानको तर्फमा भने आज हजुरलाई सुखको समाचार आज सुन्न पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। बेलुकीको समयमा हजुरको जीवनसाथीसँग अलिकति झगडा हुन सक्ला, तनाव हुन सक्ला र त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। त्यसमा चाहिँ आज हजुरले नम्रता हुन नि बेलुकीको टाइममा हजुरलाई राम्रो भएर जान्छ। जागिरको तलास गर्ने, खोजी गर्ने युवाहरूको आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले सोचे जस्तै दिन पार होला आज। र व्यापारमा पनि ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु, ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निक्लिनु भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ त, के गर्दा हजुरलाई राम्रो शुभ दिन जाला त भन्दा आज हजुरको बार बार केही एउटा नयाँ मनमा आइरहन्छ, हजुरलाई केही नयाँ गर्नका लागि हजुरलाई विचार आइरहन्छ। आजको दिनमा जीवनसाथी पनि को मन अलिकति परिवर्तन पो देख्न पाइन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको धन का लागि अलिकति टाउको दुख्ने जस्तो योग देखाइराखेको छ। धनको अलिकति कष्ट हुन सक्ला हजुरलाई र त्यसले गरेर धैर्य लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। पार्टनरसिपसँग चलिरहेको जे कार्य भए पनि आज सफलता प्राप्त हुने योग हजुरलाई देखाइराखेको छ। र कोही नयाँ एउटा काम पाउँदाखेरि, केही भए पनि काम हजुरले पाउँदाखेरि मनमा प्रसन्न भइरहन्छ, आनन्द आइरहन्छ। यस राशिका विद्यार्थी वर्गलाई पनि आज हजुरको सर्वश्रेष्ठ दिन बनेर आएको छ। तपाईले जे प्रयास गरेर अगाडि बढ्नुहुन्छ नि त्यो राम्रो भएर जान्छ र अलिकति परिश्रम गर्दाखेरि शुभ फल पाइन सक्ने योग हजुरलाई देखाइराखेको छ र त्यसमा हजुरले परिश्रम चाहिँ पक्का पनि गर्नुपर्छ। जागिरको तलास गर्ने युवाहरूले आज हजुरको अलिकति अप्ठ्यारो पर्न सक्ला र त्यसमा चाहिँ अलिकति ध्यान दिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र शिवको कृपा हजुरको आइराखेको छ र हजुरले शिव भगवानलाई स्मरण गरेर जल चढाएर घरबाट निस्किनु भयो भने तपाईको कोही समस्या छ भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ भन्दा आजको दिनमा मानसिक चिन्ता हुन सक्ला र मानसिक चिन्तामा चाहिँ अलिकति हजुरले धैर्य लिनुपर्छ है, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले गरेको निर्णयमा जीवनभरका लागि फल दिने हुन्छ है र निर्णय लिनुपर्छ आज हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यदि घरमा कोही नयाँ वाहन ल्याउने कार्यक्रम चलिरहेको भए पनि आज हजुरले त्यो नल्याउँदा चाहिँ आजको दिनमा राम्रो हुन्छ। र कोही नयाँ भवन होस्, कोही जग्गा होस् किन्नका लागि आज रोकिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। जीवनमा कोही महत्त्वपूर्ण निर्णय लिन आज हजुरले टाल्दिनु आज नलिनु हजुरले, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। विद्यार्थी वर्गलाई भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, राम्रै पार हुन्छ। जसको जागिरको तलास छ, खोजी हिँडिरहेको छ भने आज हजुरको शुभ दिन साबित हुन्छ। हजुरलाई कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। हजुर कोही पार्टनरसिपमा कोही नयाँ काम सुरु गर्न चाहेको हुँदाखेरि आज हजुरले त्यसमा चाहिँ आज रोकिनुपर्छ है, आज अड्किनुपर्छ आजको दिन, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ।